नमस्ते, म हुँ पारु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी एउटा यस्तो एक्सर्साइज गर्न गइरहेका छौँ जुन चाहिँ यदि यहाँहरूले गाउँले जीवन बिताउनु भएको छ भने पक्कै पनि यो एक्सर्साइज यहाँहरूलाई थाहा हुनेछ है। सो के हो त त्यो? यहाँहरूलाई आतुर भइसक्यो होला। त्यो हो, यहाँहरूले जातो त पिस्नु भएको छ नि, हामीले जातो त पिसेको याद होला नि, घुवाइ घुवाइ हो। मैले पनि मेरो बालापन त्यसरी नै बिताएर आएको हो। यहाँहरूलाई जानकारी नभयो होला, जसले बिताउनु भएको छ गाउँले जिन्दगी हो, त्यही एक्सर्साइज आज हामी गर्न गइरहेका छौँ। ओके, सुरु गरौँ। यसरी बसौँ सुरुमा। तर सुरु गर्नु अगाडि यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्नु बित्तिकै यहाँहरूले थाहा पाउनुहुनेछ हैन। मैले भनिहालेँ जातु कसरी पिसिन्छ त, अनुभवीहरूले त थाहा पाइहाल्नुभयो। अब यदि अनुभवीहरू हुनुहुन्न भने उहाँहरूले पनि अब सिक्नुहुनेछ। यो यदि यहाँहरूलाई धेरै नै यो स्ट्रेच, यो यतिसम्म तन्काउन सक्नुहुन्न भने केही छैन हैन। हामीले जातो पिस्दा त हामीले यसरी पनि बस्ने गरेको छ। विशेष एकपट्टि आफ्नो सहकर्मी पनि हुने गर्छ या त एक्लै पनि हामीले गर्ने गर्छौँ हैन। आज त्यसैको बारेमा मैले विशेष हाम्रो पेटको मोटोपनालाई चट पार्ने यो एउटा एक्सर्साइज सम्झेर यहाँहरूको लागि लिएर आएको छु। यसरी बस्नु सुरुमा, अनि खुट्टालाई कतिसम्म सक्नुहुन्छ यहाँहरूले आफ्नो क्षमता अनुसार यतिसम्म नै तन्काउनु पर्छ भन्ने पनि छैन, यतिको डिस्टेन्समा राख्नुपर्छ भन्ने पनि छैन, सबैको बडी फ्लेक्सिबल हुन्छ भन्ने पनि छैन। यहाँहरूले यसरी नै पनि गर्न सक्नुहुन्छ, या त यतिसम्म मात्रै पनि राख्न सक्नुहुन्छ आफ्नो क्षमता अनुसार। ओके, यसरी सुरुमा दण्डासनमा। अनि मैले चाहिँ मेरो चाहिँ थोरै भयो नि फ्लेक्सिबल छ बडी, अनि यतिसम्म गएको छ है, जरुरी छैन कि यति नै लानुपर्छ भनेर है। अनि पुरै आफ्नो रिड हड्डीलाई सिधा अनि स्ट्रेच गर्नुहोस् आफ्नो खुट्टा पुरै, अनि यो आफ्नो खुट्टालाई थोरै आफूतिर फर्काइदिनुहोस् यसरी, यता होइन कि यसरी। अनि यसरी हातलाई बाँध्नुहोस् एक अर्कालाई, औँलालाई हैन। अनि यसरी अगाडि थोरै जानुहोस् अनि बिस्तारै यता आउनुहोस् साइडमा, अनि बिस्तारै यता अर्को साइडमा, पुरै सिधा है। आफ्नो हात देखिराख्नु भएको छ नि, हात आफ्नो खुट्टाहरू सबै सिधा हुनुपर्छ है। अनि खुट्टालाई धेरै नचलाउनु होला है जब हामीले अहिले गरेको बेला। अनि यसरी अब हामी के गर्छौँ त भन्दा यसरी सास छोड्दै हैन, अनि सास छोड्दै अनि सास भर्दै यसरी आउनुहोस्। सास छोड्दै कतिसम्म जान सक्नुहुन्छ हैन, ठिक्क आफ्नो सहजता आफ्नो क्षमता अनुसार सास भर्दै पुरै है। आफ्नो पेटमा चाहिँ पेट चाहिँ स्क्विज भइराखेको छ, पेट चाहिँ खुम्चिराखेको छ, त्यो महसुस गर्न सक्नुहुन्छ यहाँहरूले, गर्नुहोला प्र्याक्टिस गर्दाखेरि। अनि जब हामी यता जान्छौँ नि, बडीलाई जति सक्दो चाहिँ तन्काउने कोसिस गर्नुहोला है। आफ्नो खुट्टालाई, आफ्नो थाईलाई, आफ्नो तिघ्रालाई, आफ्नो यो हाम्रो यो पुरै हैन कुइना, आर्म, आफ्नो हाम्रो सोल्जर्स, आफ्नो ब्याक, सकभर ब्याक सिधा राख्नु होला, स्ट्रेट हैन, सिधा राख्ने कोसिस गर्नुहोस्। अनि सास छोड्दै यहाँ आउनुहोस् यसरी, अनि यसरी पुरै, अनि धेरै नहतारिकन यसरी यहाँहरूले गर्न सक्नुहुन्छ। अनि अब अर्कोपट्टि है, यसरी अर्कोपट्टि पनि यसरी पुरै देखिराख्नु भएको छ नि, पुरै यसरी सिधा पुरै मजाले। अनि यसरी जति सक्दो पछाडि आफ्नो सक्नुहुन्छ त्यति यसरी थोरै पछाडि बेन्ड पछाडि जान सक्नुहुन्छ। अनि यसरी गर्नुहोस्, अगाडि जतिसम्म यहाँहरू जान सक्नुहुन्छ। गाह्रो छ हैन, देख्दा जति सजिलो छ प्र्याक्टिस गर्न गाह्रो छ सुरु सुरुमा है। यसरी गर्नुहोला, कम्तीमा पनि 10 रिपिटेसन गर्नुहोला। त्यसपछि बिस्तारै आफ्नो प्र्याक्टिस यहाँहरूले बढाउन सक्नुहुन्छ यसरी। अनि यसले पुरै हाम्रो यो थाईलाई, हाम्रो खुट्टा अनि हाम्रो पुरै चाहिँ इन्टरनल अर्गान्स जति पनि हाम्रो भित्री छ नि, हाम्रो भित्री अर्गान्सहरू सबैलाई एकदमै बलियो पार्ने काम गर्छ हाम्रो, अनि टोन गर्ने काम गर्छ हाम्रो पेटको मसल्सलाई अनि पेटको मोटोपनालाई पनि पगाल्ने काम गर्छ। साथसाथै यसले पुरै शरीरलाई सेपमा ल्याउने काम गर्छ अनि राम्रो बडी बनाउन यो पोस्चरले ठुलो मद्दत पुर्याउँछ। अनि सकभर चाहिँ खुट्टालाई चाहिँ तन्काएर एकै ठाउँमा राख्ने कोसिस गर्नुहोला। यसरी जति सक्नुहुन्छ यसरी पछाडि लिनुहोला, हुनुहोला, पछाडि यहाँहरू पछाडि ढल्किन सक्नुहुन्छ। यसरी भइ भइ होइन, जातो पिसेको जसले पिस्नु भएको छ यहाँहरूलाई त सजिलै होला, तर जो जो नपिस्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रो होला। सुरु सुरुमा बिस्तारै प्र्याक्टिस हुन्छ, सामान्य कुराहरू हुन्छ, हामीले सही तरिकाले लागू गऱ्यौँ भने हामीलाई धेरैभन्दा धेरै फाइदा मिल्छ। र यसले हाम्रो पुरै शरीरमा भरपुर मात्रामा हामीलाई फाइदा दिन्छ। यो मिल चर्निङ पोज, चक्की चलासन पोज भन्छ यसलाई। अनि पुरै यसरी गर्दा चाहिँ आफूलाई फिल हुनुपर्छ कि हाम्रो चाहिँ पुरै शरीर, पुरै खुट्टा अनि पुरै पेट शरीर चाहिँ एक्टिभेट भइरहेको छ, शरीरको मसल्सहरू होइन। यो आसन गर्दा भन्ने कुरा चाहिँ यहाँहरूले ध्यान दिनुहोला। यसरी बिस्तारै अनि यता लानुहोस्, बिस्तारै सास छोड्दै अनि फेरि बिस्तारै सास भर्दै आउनुहोस्, सास छोड्दै फेरि अनि अर्कोपट्टि पनि गर्न सक्नुहुन्छ। जति सक्दो यहाँहरूले चाहिँ जति सक्दो चाहिँ मजाले एकदम मेलाई लाएर भन्छ नि होइन, मेलाई लाएर बिस्तारै नहतारिकन एकदमै आफूले महसुस गर्दै यसरी यता साइडबाट अनि यता आउनुहोस् माथि, सास छोड्दै अनि फेरि यता साइडबाट यसरी पुरै यता ढल्किनु होला अनि सिधा बनाउनुहोस् अनि बिस्तारो आउनुहोस्। हो, यो गर्दाखेरि पुरै मैले यहाँ मेरो पुरै पेटको मसल्स, पेटको चाहिँ होइन बोसो हुन्छ नि, बोसो चाहिँ मजाले फनफनी घुमिराखेको, यहाँदेखि पुरै एक्टिभेट भइराखेको मैले महसुस गरिराखेको छु। मलाई हल्का पसिना पनि आइसकेछ। यहाँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, या त यसरी बिस्तारै यसरी ल्याउनुहोस्, या त यसरी पनि गर्न सक्नुहुन्छ, केही छैन। खुट्टा त्यसरी गरेर गाह्रो हुन्छ भने यसरी पनि गर्न सक्नुहुन्छ। यसरी ओके, देखिराख्नु भएको छ नि है। सास छोड्दै यता, फेरि सास भर्दै यता अर्कोपट्टि है, सास भर्दै सास छोड्दै, ओके, जति होइन पछाडि जान सक्नुहुन्छ त्यति आफ्नो क्षमता अनुसार। अनि सास भर्दै सास छोड्दै, ओके, सास भर्दै सास छोड्दै। यहाँहरूले सुरु सुरुमा 10 चोटि गर्नुहोला, 12 चोटि, अनि बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनुहोला। यो मैले भनि नै सकेँ, यसले हाम्रो पुरै शरीरको मसल्सलाई एक्टिभेट गराउँछ, टोन गराउने काम गर्छ। र मैले भनि नै हालेँ, हाम्रो पुरै मलाई पसिना आइसकेको छ। यहाँहरूले सही तरिकाले गर्नुहोला, गर्ने कोसिस गर्नुहोला र भरपुर मात्रामा धेरैभन्दा धेरै फाइदा यहाँहरूले पाउन सक्नुहुनेछ। र यो मिल चर्निङ आसनले चाहिँ पुरै हाम्रो पेल्ने काम गर्छ है। यहाँहरूले प्र्याक्टिस गर्नुहोला अनि आफै थाहा पाउनुहुनेछ। पुरै हाम्रो विशेष त हाम्रो पेटको बोसोलाई चाहिँ एकदमै मजाले पेलिराखेको हुन्छ। अनि एकपट्टि गरेपछि फेरि अर्कोपट्टि यहाँहरूले गर्नु नै पर्नेछ। राम्रो तरिकाले प्र्याक्टिस गर्नुभयो भने यहाँहरूले म्याक्सिमम मात्रामा फाइदा पाउनुहुनेछ र पेटको बोसोलाई मजाले पगाल्ने काम गर्छ। मैले पनि गर्ने गर्छु। यो मेरो एउटा आसन मध्येको एउटा बेस्ट आसन हो, मनपर्छ मलाई। र जति पनि हाम्रो इन्टरनल भएको अङ्गहरूलाई बलियो पार्ने काम गर्छ, एक्टिभेट पार्ने काम गर्छ। अनि हाम्रो यो पाठेघर सम्बन्धी जसलाई समस्या छ उहाँहरूको लागि पनि एकदमै राम्रो हो। र ब्याक पेन भयो, यहाँहरूको हिप फ्याट भयो, हिप ओपन गर्न, फ्लेक्सिबल गर्न यो एक्सर्साइजले एकदमै राम्रो काम गर्छ। यो मिल चर्निङले यहाँहरूले गर्नुहोला। मैले भनि नै हालेँ, जसले जातो पिस्नु भएको छ उहाँहरूलाई त जानकारी छ नै, गर्न पनि सजिलो छ होला। त्यस्तो केही कमेन्ट्स, केही फिडब्याक छ भने भिडियो मुनि यहाँहरूले गर्न नभुल्नुहोला। र म अर्को भिडियोमा यहाँहरू सामु आउने नै छु। तबसम्मको लागि यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै नमस्ते।